राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देशमा विधिको शासन कायम हुने दावी गरेका छन्। चितवन 2बाट विजय भएपछि उनले प्रहरी प्रशासन र कर्मचारीलाई जित्ने पार्टीले चलाउने पुरानो अभ्यास अन्त्य हुने बताएका हुन्।
हिजोको दिनको राजनीतिक अभ्यास प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ।
गत भदौमा जेनजी युवाले गरेको आन्दोलनका क्रममा भएको दमन र विध्वंसबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले भोलि प्रतिवेदन बुझाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पार्टीका नेता तथा कार्यकर्तालाई अत्याधिक उत्साहित नहुन आग्रह गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले हालै सम्पन्न आम निर्वाचनबाट सक्षम र योग्य युवाहरू संसदमा पुग्नु लोकतन्त्रको लागि सकारात्मक संकेत भएको बताएका छन्। चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सोभिता गौतमले जनताले दिएको भरोसा कायम राख्ने बताएकी छन्। विजयको प्रमाणपत्र लिएपछि उनले बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारिएको उल्लेख गर्दै सोही दिशामा अघि बढ्ने बताएकी हुन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देशमा विधिको शासन कायम हुने दावी गरेका छन्। चितवन 2बाट विजय भएपछि उनले प्रहरी प्रशासन र कर्मचारीलाई जित्ने पार्टीले चलाउने पुरानो अभ्यास अन्त्य हुने बताएका हुन्। उनले कानून सबैका लागि बराबर हुने र पार्टीका नेता कार्यकर्तालाई पनि सामान्य नागरिक सरह नियम लागू हुने स्पष्ट पारेका हुन्। लामिछानेले कसैसँग प्रतिशोध नलिने तर पुराना व्यथितिको हिसाब भने लिने बताएका छन्। सोही क्रममा उनले विजय र्याली नगर्ने घोषणा गर्दै अब नाचगान भन्दा काममा ध्यान दिने बताएका छन्। उनले नेता कार्यकर्तालाई उच्च राजनीतिक संस्कार देखाउन र विपक्षीप्रति अपशब्द प्रयोग नगर्न पनि आग्रह गरेका छन्। उनका अनुसार यो जित केवल पार्टीको नभई सिंगो नेपाल र नेपाली जनताको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र सरकारलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नेपाली नागरिकले उत्साहका साथ लोकतान्त्रिक अधिकार प्रयोग गरेको भन्दै यसलाई नेपालको लोकतान्त्रिक यात्राको महत्वपूर्ण कोसेढुङ्गा बताएका छन्। साथै भारतले नयाँ सरकारसँग शान्ति, प्रगति र समृद्धिका लागि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले संयुक्त अरब इमिरेट्सका राष्ट्रपति मोहम्मद बिन जायद अल नयानसँग टेलिफोन संवाद गर्दै रमजानको शुभकामना व्यक्त गरेकी छन्। संवादका क्रममा उनले युएईको नागरिक पूर्वाधार लक्षित आक्रमणको निन्दा गर्दै नेपालका तर्फबाट ऐक्यबद्धता व्यक्त गरेकी छन्। सबै पक्षलाई संयम बनाएर कूटनीतिक तथा संवाद मार्फत शान्ति कायम गर्न उनले आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले युएईमा रहेका नेपाली नागरिकको सुरक्षाप्रति चासो व्यक्त गर्दै त्यहाँका बासिन्दा र कामदारहरूको हेरचाह गरेकोमा युएई सरकारलाई धन्यवाद दिएकी छन्। साथै वर्तमान क्षेत्रीय तनावका कारण बढ्दो इन्धन मूल्य, मुद्रास्फीति र आर्थिक दबाव नेपालले पनि भोगिरहेको उल्लेख गरेकी छन्। गत भदौमा जेनजी युवाले गरेको आन्दोलनका क्रममा भएको दमन र विध्वंसबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले भोलि प्रतिवेदन बुझाउने भएको छ। आयोगले प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउने तयारी गरिरहेको छ। आयोगका पदाधिकारीहरू प्रतिवेदनलाई अन्तिम रूप दिन सिंहदरबार स्थित कार्यालयमा बैठकमा बसेका छन्। अनुसन्धानका क्रममा संकलित प्रमाण र कागजातलाई वर्गीकरण गरी सचिवालयले सिलबन्दी गर्ने काम पनि भइरहेको जनाएको छ। गत भदौ 23को घटनाबारे छानबिन गर्न गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको थियो। आयोगका सदस्यमा विज्ञानराज शर्मा र विश्वेश्वर भण्डारी रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन परिणामबारे सामाजिक सञ्जाल वा अन्य माध्यमबाट अनावश्यक टिप्पणी नगर्न पार्टी पंक्तिलाई आग्रह गरेको छ। केन्द्रीय अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले विज्ञप्ति जारी गर्दै अन्तिम परिणाम आउन बाँकी भएकाले धैर्यपूर्वक प्रतीक्षा गर्न अनुरोध गरेका हुन्। निर्देशन विपरीत गतिविधि गरे पार्टीको विधान र आचार संहिता अनुसार कारवाही हुन सक्ने चेतावनी पनि दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजाने बताएका छन्। तनहुँ 1बाट निर्वाचित भएपछि उनले जनताको भरोसालाई टुट्न नदिने र जिम्मेवारीलाई शिरोधार्य गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले तनहुँका जनताले शिर निहुराउन नपर्ने गरी काम गर्ने पनि आश्वासन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पार्टीका नेता तथा कार्यकर्तालाई अत्याधिक उत्साहित नहुन आग्रह गरेका छन्। धनुषा 3बाट प्रतिनिधि सभा सदस्यमा विजय भएपछि उनले निर्वाचन परिणामलाई उत्सव भन्दा पनि जिम्मेवारीका रूपमा लिनुपर्ने बताएका हुन्। झाले मतदाताले परिवर्तन चाहेको स्पष्ट सन्देश दिएको भन्दै अधिकारको दुरुपयोग नगरी जनताको सेवा र विकासलाई प्राथमिकता दिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सिंहदरबार परिसरमा निर्माणाधीन नयाँ संसद भवनमा छिट्टै संसद बैठक सञ्चालन गर्ने तयारी गरिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार चैतको पहिलो सातासम्म सभा हल उपलब्ध गराउन सरकारलाई आग्रह गरिएको छ। पुतली बगैँचामा निर्माण भइरहेको नयाँ संसद भवनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसद सचिवालय तथा राजनीतिक दलका संसदीय कार्यालयहरू एउटै परिसरमा रहने व्यवस्था गरिएको छ। 700 सिट क्षमताको प्रतिनिधि सभा हल, राष्ट्रिय सभाको बैठक कक्ष, पुस्तकालय, क्यान्टिन, बगैँचा तथा करिब 700 सवारी अट्ने पार्किङ सहित आधुनिक पूर्वाधार तयार पारिएको छ।
नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले निर्वाचनमा मतदाताले दिएको अभिमतलाई सम्मान गर्ने बताएका छन्। मोरङ 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका घिमिरेले पराजयपछि सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै नतिजा स्वीकार गर्नु लोकतन्त्रको सुन्दर पक्ष भएको बताएका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशीसँग पराजित भएका थिए। घिमिरेले राजवंशीलाई सफल कार्यकालको शुभकामना दिँदै आफ्नो क्षेत्रको लागि सहयोग निरन्तर रहने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले आफ्नो प्रतिस्पर्धा भ्रष्टाचार र कुशासनसँग हुने बताएका छन्। काठमाडौँ 9बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका उनले निर्वाचन कार्यालयबाट विजयको प्रमाणपत्र लिएपछि यस्तो प्रतिक्रिया दिएका हुन्। उनले जनताले मत मार्फत सुशासनको चाहना स्पष्ट रूपमा व्यक्त गरेको पनि बताएका छन्। अर्यालले निर्वाचन सम्पन्न गराउन सहयोग गर्ने निर्वाचन अधिकारी, कर्मचारी र सुरक्षाकर्मीलाई धन्यवाद दिएका छन्। चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सोभिता गौतमले जनताले दिएको भरोसा कायम राख्ने बताएकी छन्। विजयको प्रमाणपत्र लिएपछि उनले बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारिएको उल्लेख गर्दै सोही दिशामा अघि बढ्ने बताएकी हुन्। निर्वाचनमा गौतमले 59,277 मत प्राप्त गरिन् भने नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 20,615 मत पाएकी छन्। यसअघि काठमाडौँ 2बाट निर्वाचित गौतम यसपटक चितवनमा झन ठूलो मतान्तरसहित विजयी भएकी छन्। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रेणु दाहालले चितवन 3मा प्रतिनिधि सभा निर्वाचनको परिणाम स्वीकार्दै आफ्नो चुनावी अभियान समाप्त भएको घोषणा गरेकी छन्। दाहालले विजय राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमलाई बधाई दिँदै मतदाताको निर्णयलाई सम्मान गरेको बताएकी छन्। 30 वर्ष राजनीतिक अनुभव र भरतपुर महानगरपालिकाको मेयरको रूपमा 9 वर्ष सेवा दिएको उल्लेख गर्दै उनले जनताको हित र विकासको लागि आफू निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गरेकी छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले हालै सम्पन्न आम निर्वाचनबाट सक्षम र योग्य युवाहरू संसदमा पुग्नु लोकतन्त्रको लागि सकारात्मक संकेत भएको बताएका छन्। युवाहरू राष्ट्रको परिवर्तनका वाहक भएको उल्लेख गर्दै उनले आगामी संसदमा नीति निर्माणमा उनीहरूको महत्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरेका छन्। निर्वाचनपछि देश सरकार गठनको चरणमा प्रवेश गरेको उल्लेख गर्दै उनले लोकतान्त्रिक प्रक्रियाले राजनीतिक संस्कार र स्थायित्वलाई बलियो बनाउने बताएका छन्। कोइरालाले मोरङ 6बाट विजयी रुबिना आचार्यलाई बधाई दिँदै क्षेत्रको विकासको लागि सहयोग रहने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनमा पराजयपछि पार्टीका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा गरी जनअपेक्षा अनुसार रूपान्तरण गर्न पहल गर्ने बताएका छन्। रूपन्देही 3मा पराजित भएपछि उनले मतदाताको निर्णयलाई सम्मान गर्दै विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेललाई बधाई दिएका छन्। पौडेलले राजनीति लामो यात्रा भएकाले हार जित स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै आफू पदमा रहे वा नरहे पनि रूपन्देहीको विकास र जनताको सेवामा निरन्तर सक्रिय रहने बताएका छन्। र काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले करिब 60% मत प्राप्त गरेका छन्। निर्वाचन आयोगका अनुसार सदर भएका 4,63,342 मत मध्ये रासोपाले 2,81,048 मत पाएको छ। त्यस्तै नेपाली कंग्रेसले 14% र नेकपा एमाले 8% मत प्राप्त गरेका छन्। त्यस्तै उज्यालो नेपाल पार्टी र नेपाल कम्युनिस्ट पार्टीले करिब 4-4% मत पाएका छन् भने श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूले करिब 1% मत प्राप्त गरेका छन्।
हिजोको दिनको राजनीतिक अभ्यास प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल थर्काउने काम रासोपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ। रासोपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। अरू पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रासोपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन। अबको हाम्रो कुटनीति विकास कुटनीति हुनेछ। डेभलपमेन्ट डिप्लोमेसीमा रासोपाले विश्वास गर्नेछ। सँगै विकासमा सहकार्य गरेर हाम्रो सहकार्यको उचाइसँगै हाम्रो सम्बन्धको उचाइ नयाँ ठाउँमा पुग्नेछ भन्ने कुरा म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यहीँबाट, चितवनबाट आश्वस्त हुन, विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। म निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँले राजनीतिक दल र नेताको आश्रय लिनुपर्ने दिन गएका छन्। तपाईँलाई रासोपाको नीतिले तपाईँको रक्षा र सुरक्षा गर्नेछ। स्वदेशमा लगानी गर्ने वातावरण बनाउनको निमित्त, तपाईँहरूको लगानी सुनिश्चित गर्नको निमित्त, त्यो सुनिश्चित र सुरक्षित लगानीको वातावरणको लागि रासोपाले निरन्तर काम गर्नेछ।
विभिन्न पेसामा आबद्ध साथीहरूलाई नआत्तिन नअल्मलिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हक हितको रक्षा गर्नको लागि रास्वपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र अनुसार जनताले मत दिएका छन्। हामी त्यसै अनुसारले काम गर्नेछौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि र आश्वस्त हुनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै बोल्ने समय छैन। अब सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौं युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ। संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु। यहाँहरूको त्यो आशीर्वादलाई लिएर अगाडि बढ्नेछु, यहाँहरूले दिनुभएको शुभेच्छालाई लिएर अगाडि बढ्नेछु।
अभी नहीं तो कभी नहीं भनेर सबै जनता जाग्ने गर्छ अनि र परिवर्तन हुन्छ। त्यस्तै नेपालमा त्यो अवस्थामा पुगिसकेको थियो, मान्छेहरूले आश गुमाउन थालिसकेको थियो र अब राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन सरकार, रवि लामिछानेको नेतृत्वमा रहेको पार्टी, यो सबैले नै यसको समाधान गर्छ भनेर एक किसिमको विश्वास मतदातामा भयो र त्यो ब्यालेट मार्फतले बक्ससम्म पुग्यो र परिणामहरू हामीले देखिरहेको छौँ। मधेसको हकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा छ र भन्ने अवस्थाबाट मधेसको 32वटै सिट जितिन्छ कि भन्ने अवस्थासम्म पुगिसक्यो। त्यसैले गर्दाखेरि तर यो थप जिम्मेवारी हो। मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, हामीलाई दिइएको जिम्मेवारी हो यो। त्यसैले कोही आवश्यकताभन्दा धेरै उत्साहित नहुनु, अख्तियारी दुरुपयोग नगर्नुहोस्, किनकि हामी पहिलो आफूप्रति कठोर हुनुपर्छ। नेता बन्न खोज्ने होइन, सहजकर्ता बन्न खोज्ने हो। त्यसरी नै यो आगामी यात्राहरू हामीले सोच्नुपर्ने। किनकि हामी आफ्नो लागि राजनीति गर्नै आएको होइन, आफन्त र परिवारको लागि राजनीति गर्नै आएको होइन, हामी त देशको लागि राजनीति गर्न आएको। हामीलाई पार्टीभन्दा पनि महत्त्वपूर्ण हाम्रो नागरिक छ, आफन्तभन्दा पनि विकासको खाकाहरू छ। त्यो सबै चिजहरूले गर्दाखेरि जब प्राथमिकतामा त्यो कुराहरू पर्छ तब सुधार भइहाल्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूलाई निराश गर्दैनौँ।